नेपालमा ट्राफिक जरिवाना वृद्धिबारे अन्तर्राष्ट्रिय स्तरको विरोध, दुर्घटनाको दोष चालकमा थोपर्न नमिल्ने। दार्चुलामा हर्कले गरे झोलुङ्गे पुलको उद्घाटन, राम्रो कामको श्रेय सबैले लिन मिल्ने उनको भनाई। तेलको भाउ घटेपछि पेट्रोल पम्प बन्द गर्ने व्यवसायीलाई 10 लाखसम्म जरिवानाको व्यवस्था, मन्त्रीको निर्देशनमा कानुन नै संशोधन। सरकारले उचित व्यवस्थापन नगर्दा होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको स्थिति अझै नाजुक, आन्दोलनमा जाने चेतावनी। राष्ट्रपति डोनाल्ड ट्रम्प डाक्टरको भेषमा प्रस्तुत, विरोधीहरूलाई व्यङ्ग्यात्मक प्रहार। अब समाचार विस्तारमा। नेपाल सरकारको ट्राफिक नियम कठोर बनाउने तयारी विरुद्ध विश्वस्तरको आवाज उठेको छ। इन्टरनेसनल ट्रान्सपोर्ट वर्कर्स फेडरेसन लन्डनको विश्व सडक यातायात स्टेरिङ समितिको बैठकमा नेपालमा पैदल यात्री र सवारी चालकसम्मलाई 500देखि 1 लाख रुपियाँसम्म जरिवाना गराउने गरी कानुन ल्याउने तयारी विरुद्ध आवाज उठेको। नेपाल यातायात मजदुर सङ्घका विदेश विभाग प्रमुख तथा प्रमुख सल्लाहकार अजय कुमार राईले नेपाल सरकारले ट्राफिक उल्लङ्घनको नाममा हाल अत्याधिक जरिवाना गर्ने कानुन बनाउने प्रक्रिया अगाडि बढाएको बारे उक्त समितिको बैठकमा असन्तुष्टि व्यक्त गरेका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले दार्चुलाको दुमलिङमा 85 दिनमै निर्माण सम्पन्न भएको झोलुङ्गे पुल उद्घाटन गरेर फर्किएका छन्। काठमाडौँ आइपुगेर सञ्चारकर्मीसँग कुरा गर्दै उनले पुल स्थानीयको माग अनुसार निर्माण गरिएको र उद्घाटन गर्न पाउँदा खुसी लागेको बताएका छन्। झोलुङ्गे पुल निर्माणको श्रेयबारे उनले राम्रो कामको जस सबैले लिनुपर्छ, नराम्रो कामको जिम्मेवारी पनि सबैले लिनुपर्छ भन्दै विकास निर्माण सामूहिक प्रयासबाट सम्भव हुने धारणा व्यक्त गरेका छन्। डोल्पामा निर्माणाधीन 106 मेगावाट क्षमताको जगदुल्ला अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको मुख्य सुरुङ निर्माण कार्य औपचारिक रूपमा सुरु भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले बिहिबार मुड्केचुला गाउँपालिका 4 इलामा आयोजित कार्यक्रममा सुरुङ निर्माणको शुभारम्भ गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सङ्घ, प्रदेश र स्थानीय तहको संयुक्त स्वामित्व तथा लगानीमा अघि बढेको यो योजना डोल्पाको मात्र नभई समग्र कर्णाली प्रदेशको ऊर्जा तथा आर्थिक विकासका लागि कोसेढुङ्गा साबित हुने बताएका छन्। नेपाल आयल निगम लिमिटेडले देशभरका पेट्रोल पम्पको नियमन गर्न बनाएको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली संशोधन गरेर पम्प बन्द गर्ने व्यवसायीलाई 3 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना र 5 दिनदेखि 15 दिनसम्म पेट्रोल डिजल वितरण रोक्का गर्ने कानुनी व्यवस्था गरिएको छ। पेट्रोलियम व्यवसायीले मूल्य घट्ने अनुमान गर्दै मङ्गलबार आयल निगमको डिपोबाट तेल नउठाउँदा बुधबार बिहानदेखि दिनभर देशभर इन्धन आपूर्ति असहज भएको थियो। अत्यावश्यक पेट्रोलियम पदार्थको आपूर्ति असहज गर्ने व्यवसायीलाई कारवाही गर्न कानुनी आधार समेत नभेटिएपछि उक्त विनियमावली संशोधन गरी कारवाहीको व्यवस्था गरिएको हो। हेटौँडामा एक व्यक्तिमाथि धारिलो हतियार प्रहार गरी गम्भीर घाइते बनाएको आरोपमा फरार रहेका एक अभियुक्तलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले पक्राउ गरेको छ। प्रहरीका अनुसार हेटौँडाको जयगणेश बस पार्कका सुरक्षा गार्डमाथि मङ्गलबार राति करिब 11:55 बजे धारिलो हतियार टाप प्रहार गरी अभियुक्त फरार भएका थिए। घटनाको जानकारी प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय हेटौँडाबाट खटिएको प्रहरी टोलीले तीव्र खोजतलास अभियान सञ्चालन गरेर बिहान करिब 2 बजे अभियुक्त सबिन नेपालीलाई आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा नियन्त्रणमा लिएको जनाएको छ। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको अवस्था नाजुक भएकाले केन्द्रीय संयुक्त सङ्घर्ष समितिले तत्काल व्यवस्थापनको लागि माग गरेको छ। शुक्रबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी समितिले सुकुम्बासीहरूमाथिको सरकारी अमानवीयता विरुद्ध सङ्घर्षको चेतावनी समेत दिएका छन्। समितिले सरकार समक्ष सुकुम्बासीहरूको तत्काल सुरक्षित आवास र विस्थापित परिवारलाई जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउनुपर्ने माग अघि सारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट निर्मित एक नयाँ भिडियो सार्वजनिक गरेका छन्। यस 90 सेकेन्डको भिडियोमा ट्रम्पले आफूलाई एक चिकित्सकको रूपमा प्रस्तुत गर्दै ट्रम्प डिरेन्जमेन्ट सिन्ड्रोम टिडिएसको उपचार गरिरहेको देखाएको छ। टिडिएस ट्रम्पले आफ्ना विरोधी र राजनीतिक शत्रुहरूलाई होच्याउन प्रयोग गर्ने एउटा चर्चित पदावली हो। डिपफेक प्रविधि प्रयोग गरी बनाइएको यस भिडियोमा राष्ट्रपति ट्रम्प सेतो मेडिकल कोटमा सजिएका छन्। यो नयाँ भिडियोले पनि अहिले अमेरिकामा ठूलो बहस र चर्चा पैदा गरेको छ। युक्रेनमा रुसले गरेको भीषण हमलामा मृत्यु हुनेको सङ्ख्या 27 पुगेको छ।
बिहिबार रुसले युक्रेनको राजधानी किभमा सयौं ड्रोन र दर्जनौं मिसाइलले हमला गर्दा कम्तीमा 27 जनाको मृत्यु र 91 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। रुसले युक्रेनमाथि गरेको यो हमला यो वर्षकै सबैभन्दा घातक हमला हो। राजधानीमै भीषण हमला भएपछि बिहिबार राति हजारौं नागरिकहरूले बङ्कर र भूमिगत मेट्रो स्टेसनमा रात कटाएका थिए। इरानका पूर्व सर्वोच्च नेता आयतुल्ला सैयद अली खामेनीको पार्थिव शरीरलाई उनको मृत्यु भएको स्थानमा लगिएको इरानी सरकारी सञ्चार माध्यमहरूले जनाएको छ। इरानले जुलाई 4 र 5मा तेहरानमा खामेनीको 2 दिने सार्वजनिक श्रद्धाञ्जली तथा अन्त्येष्टि कार्यक्रम आयोजना गरेको छ। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आइआरजीसीका अनुसार कार्यक्रममा 2 करोडसम्म मानिस सहभागी हुन सक्ने अनुमान गरिएको छ, जसले इरानको इतिहासकै सबैभन्दा ठूलो सार्वजनिक जमघटमध्ये एक बन्ने अपेक्षा गरिएको छ। कार्यक्रमका लागि मेट्रो, बस सेवा, स्वास्थ्य सेवा, सुरक्षा संयन्त्र तथा अन्य सरकारी निकाय पूर्ण रूपमा परिचालन गरिएको छ। शुक्रबार नेप्से परिसूचक घटेको छ। आज नेप्से 8.30 अङ्कले घटेर 2653.40 बिन्दुमा बन्द भएको हो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। बिहिबार 4 अर्ब 11 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 4 अर्ब 41 करोड रुपियाँको कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 5 समूहको परिसूचक बढेको छ भने बाँकी 8 समूहको घटेको छ। यसमध्ये वित्त समूहको परिसूचक सर्वाधिक 1.06% बढेको छ।